दर्शकवृन्द, यो तपाईँले यो तस्बिरमा देखिरहनु भएको छ नि, यो तपाईँले देखेर सम्झनु भयो यो के चिज हो? एकचोटि सम्झँदै गर्नुहोला। अब यसको बारेमा भिडियो पुराई। दर्शकवृन्द नमस्कार, म आज यो एकजना हाम्रो राष्ट्रको गहनासँग भेट्न आइपुगेको छु। एउटा कामको सिलसिलामा आउँदाखेरि मैले हाम्रो भोइस अफ नेपाल अथवा सरी भोइस अफ किड्सको 2022 का फाइनलिस्ट निश्चित विश्वकर्मासँग यहाँ उहाँसँगको भेटमा एकदमै मलाई गौरव लाग्यो। उहाँहरू जस्तो एउटा बाल कलाकारहरू, उहाँहरूको भविष्य भोलि उज्यालो छ भनेर हामी भन्छौँ, तथापि पनि त्यो भविष्य उहाँहरूको आफ्नो एउटा कर्ममा पनि उहाँहरूले आफ्नो कर्म गर्दै जाँदाखेरि उहाँहरूका एउटा कर्ममा पनि उहाँहरूले आफ्नो कर्म गर्दै जाँदाखेरि उहाँहरूका आफ्ना कर्महरूमा उत्कृष्टता आउँदै गयो भने, भोलि निखारता आउँदै गयो भने उहाँहरूको भविष्य त उज्जवल हुन्छ। तर उहाँले त्यो बाटोलाई छोड्नु भएन र त्यसलाई निखारता दिँदै अगाडि बढ्नुभयो भने भविष्य उज्जवल छ। गायक निश्चित विश्वकर्मा भोइस अफ किड्सको 2022 को फाइनलिस्ट, उहाँले नमस्ते गरिसक्नु भएको छ।
नमस्ते सबैजनालाई।
उहाँ चाहिँ अहिले 15 वर्षको हुनुभयो। उहाँ पथरी शनिचरी नगरपालिका वार्ड नम्बर 1 को जहाँ पहिले क्याम्प थियो, शिविर है, भुटानी शरणार्थी क्याम्प, अहिले त्यहीँ बस्दै हुनुहुन्छ। उहाँ त्यही क्याम्पसँग सम्बन्धित एउटा परिवारको एउटा सदस्य निश्चित विश्वकर्मा। उहाँ पनि अहिले कक्षा कतिमा भन्नु, 9मा, कक्षा 9मा पढ्दै हुनुहुन्छ।
9। हजुर।
अब आगामी दिनमा एसईई दिनको लागि तयारी गर्दै हुनुहुन्छ र उहाँको आफ्नो भविष्यको लागि पनि आफूले म्युजिक क्लासमा सेकेन्ड इयर, ब्याचलरको सेकेन्ड इयर अथवा सेकेन्ड इयर मात्रै हुन्छ, फर्स्ट इयर सेकेन्ड इयर हुन्छ, सेकेन्ड इयर गरेर बस्नु भएको छ।
हजुर, सेकेन्ड इयर मात्र, फर्स्ट इयर सेकेन्ड इयर। हजुर। हजुर।
उहाँसँग आज एकदमै मेरो गौरवपूर्ण भेट भएको छ। त दर्शक, तपाईँलाई यो भेटमा म उहाँको कला एउटा कोसेली पस्किनको लागि अनुरोध गर्छु निश्चितलाई है। एकदम खुसी लागेको छ, गौरव छु, खुसियाली एकदम खुसी लागेको छ। मेरो बोली तपाईँले सुन्दै हुनुहुन्छ, एकदम गौरव लागेको छ। उहाँ जस्तो एउटा व्यक्तित्वसँग मैले भेट्न पाउनु आज मेरो अहोभाग्य हो। त्यसैले यो अहोभाग्यलाई सदुपयोग गर्दै उहाँलाई एउटा कोसेली पस्कन लाउँछु है, उहाँको एउटा कला।
ए हजुर, हुन्छ नि।
तर उहाँ भर्खर सुतेर उठ्नु भएको छ, म आउँदाखेरि यहाँ सुतिरहनु भएको थियो, उहाँलाई मैले घचघचाएँ। अनि उहाँको यो यतापट्टि देखाइदिनु होला, यो दराजमा सङ्कलित यो गहना भोइस अफ किड्स 2022 को फाइनलिस्टको उपहार है, तपाईँ देख्नु भएको छ। यो देखेपछि मलाई कता कता एकदमै छाती गौरवले फुलेर आयो। कतै उहाँ चाहिँ यही व्यक्तित्व हुनुहुन्छ जसले यो उपहार पाउनु भएको छ हो, त्यस्तै लागेर मैले उहाँलाई चाहिँ कोट्याएँ। यो कसरी ल्याएको, के गरेको, कसरी भन्दाखेरि उहाँले भन्नुभयो। अनि मैले उठाएर उहाँलाई चाहिँ एउटा कोसेली चाहिँ अवश्य म सुन्छु र सुनाउँछु, आम दर्शकहरू समक्ष पुर्याउँछु। म पनि एउटा पत्रकारिता क्षेत्रमा लागेको मान्छे, म पनि एउटा युट्युबर होइन, म पनि एउटा सामाजिक सञ्जालको प्रयोगकर्ता भएको कारणले गर्दा तपाईँ समक्ष पुर्याउनको लागि, निश्चितलाई चिनाउनको लागि मैले आज यो एउटा कोसेली प्रस्तुत गर्न लगाएको छु। निश्चित होस् एउटा है एकदम सुन्दर कोसेली।
हुन्छ हुन्छ, हजुर हजुर, हुन्छ। मैले
म अघि भनिसक्यो, मेरो गलाले साथ दिएको छैन, म भर्खर सुतेर उठेको दिउँसो खाना खाएर होइन।
हजुर हजुर, हुन्छ नि। मैले भोइस अफ किड्समै मैले ब्लाइन्ड अडिसनमा गाएको गीत, प्रिय नारायण गोपाल ए रामकृष्ण ढकाल अङ्कलले गाउनुभएको गीत चरीले त छाडेर गयो भन्ने सुनाउँछु नि है।
ल सुरु गर्नुहोस् त है त। अह अह
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, सँगसँगै हिँड्ने मान्छे भयो पर पर, सँगसँगै हिँड्ने मान्छे भयो पर पर, मनमा चाहे उसकै रूप अल्झिरह्यो तर, सुख पनि मने रहेछ दुःख पनि मन, सुख पनि मने रहेछ दुःख पनि मन, मनै दुखी भएपछि के गर्नु र धन, उता डाँडा काटेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। Thank you.
धेरै धेरै धन्यवाद। वाह वाह निश्चित है, एकदम खुसी लाग्यो।
हुन्छ, thank you uncle.
के छ, यति मात्रै हो?
हजुर हजुर।
यति मात्रै?
म पुरै
अरू कुनै लोक फ्लेभरको अथवा कुनै पप फ्लेभर है?
लोक नारायण गोपालज्यूले गाउनुभएको।
लोक फ्लेभरको एउटा
हजुर, मैले एकपल्ट SPSP singing star super season 5मा गाएको गीत म प्रथम हुन सफल भएको थिएँ।
त्यसमा है।
प्रिय नारायण गोपालज्यूले गाउनुभएको गल्ती हजार भन्ने थोरै गुनगुनाएर सुनाउने छु। गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला। Thank you.
वाह, यो पनि एकदम कलाकार। त्यसै कलाकार हुँदैन, जससँग कला हुन्छ नि उसलाई भनिन्छ कलाकार है।
हजुर
जससँग कला छ ऊ बन्छ कलाकार। राष्ट्रको गहना, राष्ट्रले बिर्सिन नहुने र सम्मान गर्नुपर्ने व्यक्तित्व है। निश्चित विश्वकर्मा पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 1 मा, सरी 10 हो, पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 10 है स्थित शिविरमा रहनु भएको छ।
10 10। हजुर हजुर
शिविरको एउटा छप्रोभित्र रमाएर रहने हाम्रो कलाकार, हाम्रो गहना, हाम्रो राष्ट्रको पहिचान, गर्व गर्नुपर्ने व्यक्तित्वसँग आज भेटेको छु। उहाँ 15 वर्षको हुनुहुन्छ। उहाँले यो सिजन 2 मा भोइस अफ किड्सको सिजन 2 को यो उपहार जितिरहँदाखेरि उहाँ लगभग 11 वर्षको,
12। हजुर 11।
11 वर्षको मात्रै हुनुहुन्थ्यो। अहिले 15 वर्षको हुनुभएको छ है। उहाँ कक्षा 9 मा पढ्दै हुनुहुन्छ। त्यतिखेर कक्षा 4 मा पढ्दाखेरि उहाँले गाएको गीतको उहाँको क्षमताबाट उहाँले यो उपहार जित्नु भएको थियो। सेकेन्ड रनअप अथवा फाइनलिस्ट हुनुभएको थियो। त्यस्तो व्यक्तित्वसँग आजको भेटमा मैले उहाँबाट केही गुत्थाहरू लिन सफल भएँ। तपाईँ समक्ष पस्कनको लागि मैले यो रेकर्ड गर्न सफल भएँ। त्यसका लागि उहाँ निश्चित भाइलाई धेरै धेरै धन्यवाद र उहाँको समय र यो कलाप्रति म आभारी छु, गौरव गर्छु र भविष्यमा भाइ राष्ट्रको गहना बन्न सफल हुनुहोला।
हजुर thank you uncle.
यो पेसा, यो कला, यो सिपलाई कहिले नछोड्नुहोला, तर पढाइलाई पनि साथमा लिएर जानुहोला है त।
हजुर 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 एकदम हजुर
पढाइ र म्युजिक कला क्लास पनि गर्दै जानुहोला। सेकेन्ड इयर हुनुहुन्छ, त्यहाँभन्दा माथि कहाँ जानुपर्छ त्यो त हामीलाई आउँदैन होइन।
हजुर
त्यसलाई पनि साथ लिएर जानुहोला र पढाइलाई साथ लिएर यसलाई पनि साथ लिएर जानुहोला। भविष्य उज्जवल देखेको छु। कला एकदमै सुन्दर छ।
हजुर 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 हुन्छ।
I am proud of you.
Thank you, thank you uncle, thank you.
Nice to meet you.
Okay.
Wow, I love you.
हस्।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यो यतिन्जेलसम्मको यो निश्चितको कलालाई हेरेर तपाईँले साथ दिनुभयो, भिडियो हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता कलाकारहरूसँग भेटेर विभिन्न किसिमका कलालाई प्रस्तुत गर्ने जमर्कोमा हुनेछु। हवस् त, आजको प्रस्तुतिबाट बिदा हुन्छु। नमस्ते।